इस्ट नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। गायिका आस्था राउतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफूमाथि महिला प्रहरीबाट नै दुर्व्यवहार भएको भन्दै गत माघ 1 गते भिडियो सार्वजनिक गरेकी थिइन्। उक्त भिडियोमा उनले आफूलाई दुर्व्यवहार भएको भन्दै प्रहरीलाई केही पाठ सिकाइन्, तर बोल्दै जाँदा उनले आफै अपशब्द बोल्लिन्, जसले गर्दा उनी थप आलोचित बन्न पुगिन्। त्यसको केही दिनमा नै विमानस्थलबाट सीसीटीभी फुटेज सार्वजनिक भयो र लगत्तै विमानस्थलमा ड्युटीमा रहेकी प्रहरी जवान रमिता श्रेष्ठले आफूमाथि गायिका आस्था रावतले दुर्व्यवहार गरेको भन्दै उजुरी दिइन्। त्यसपछि अनुसन्धानको लागि आस्थामाथि पक्राउ पुर्जी नै जारी भयो। सीसीटीभीको फुटेज सार्वजनिक भएपछि बुधबार भएको सो घटनाको विषयलाई लिएर मानिसहरूले आफ्नो पक्ष र विपक्ष दुवैमा आफ्नो विचार व्यक्त गरिरहेका छन्। यस्तै गायिका आस्था राउत र प्रहरी जवान रमिता बीच भएको वाद विवाद देख्ने प्रत्यक्षदर्शी सुमन देउजाले सामाजिक सञ्जाल फेसबुक मार्फत यो सार्वजनिक घटनाबारे बोलेका छन्। शुक्रबार सार्वजनिक भएको सीसीटीभी फुटेजमा उनी देखिएपछि यसबारे बोल्न उनीमाथि दबाव आएको उनले बताएका छन्। प्रत्यक्षदर्शी सुमन देउजा भन्छन्, मलाई मेरो फेसबुकका साथीहरूले यो भिडियोमा देख्ने एकजना तिमी होइन भनेर म्यासेज गरे र मैले हो भने। मैले सबै कुरा देखेको छु र भन्न पनि सक्छु, यो आस्थाको गल्ती थियो। महिला प्रहरीले आफ्नो जिम्मेवारी अनुसार राम्रा काम गरिरहेकी थिइन्। मलाई थाहा छ कि आस्था सेलिब्रेटी हुन सक्छिन्, तर उनले नियम पालना गर्नु आवश्यक छ। महिला प्रहरीले नियमअनुसार आस्थालाई ज्याकेट खोलेर चेकिङ मेसिनमा हाल्न आग्रह गरेकी थिइन्, तर उनले आफूलाई हतार भएको बताइन्। त्यसपछि प्रहरीले उनलाई यदि ढिलो भएको हो भने समयमै आउनुपर्छ नि मात्रै भनेकी थिइन्। ज्याकेट चेक गरेर फर्किएकी आस्थालाई महिला प्रहरीले उनको कफी दिइन्, तर आस्थाले लिन मानिनन्। उनले कफी लिन नमान्दा टेबलमा कफी पोखियो। त्यसपछि प्रहरीले आस्थालाई पोखिएको कफी पुछेर डस्टबिनमा हाल्न भनिन्, तर आस्थाले ओभर रियाक्ट गरिन्। महिला प्रहरीले आफ्नो जिम्मेवारी पूरा गरेकी थिइन्, उनी भन्छन्। मलाई केही मतलब छैन, तर महिला प्रहरी सही थिइन्। म महिला प्रहरीलाई सही तरिकाले काम गरेकोमा सलाम गर्छु, उनले भनेका छन्। दर्शकवृन्द, यो त थियो आस्था राउत प्रकरण, जुन विमानस्थलमा आस्था राउत र प्रहरीबीच आरोप प्रत्यारोप दुर्व्यवहारको घटना भयो भनेर सार्वजनिक भयो। प्रत्यक्षदर्शी के भन्छन् यसै विषयमा एकजना प्रत्यक्षदर्शी सुमन देउजाको भनाई तपाईमाझ प्रस्तुत गर्यौं। यस्तै भिडियो जानकारी हेर्न अनि सुन्न चाहनुहुन्छ भने कृपया इस्ट नेपाललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।